नेपाली सेना समेत रहेको कङ्गोमा दुवैतर्फबाट गोलाबारी सुरु भयो। भारतीय सेनाका दुईजना सिपाही कङ्गो मिसनमा मारिए। नेपाली सेनाले देखायो यस्तो बहादुरी। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले सेनालाई दिए यस्तो आदेश। आजैबाट कार्यान्वयन हुँदै गरी प्रभुराम शर्माले कङ्गो मिसनमा खटिएका सम्पूर्ण सेनालाई दिए यस्तो जानकारी।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। अत्यन्त दुःखदायी भिडियो पनि छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र तपाईँ साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो सारा नेपालीसम्म पुर्याइदिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला र नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला नेपाली सेना अन्य देशको सीमा सुरक्षाका लागि तैनात भएर ठिक गर्छ भन्नेले यस लेख्नुहोला, ठिक गर्दैन आफ्नै त गर्न सकेको छैन भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको आसन्त उत्तरपूर्वी क्षेत्रमा संयुक्त राष्ट्र सङ्घले तैनात गरेको शान्ति सेना विरुद्ध बढ्दै गएको आम असन्तुष्टिले सोमबार हिंसात्मक रूप लिएको छ। उत्तरी किभु प्रान्तको मुख्य सहर गोमामा स्थानीय देशमा तैनात संयुक्त राष्ट्र सङ्घीय मिसन विरुद्ध उत्रिँदा दुवैतर्फका 15 जनाको मृत्यु भएको छ। कङ्गोमा तैनात प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा United Nation Organisation Stabilization Mission NDRI कङ्गोले सशस्त्र समूहको दशकौं पुरानो लडाईँ रोक्न असफल भएको आरोप लाग्ने गरेको छ। संयुक्त राष्ट्रसङ्घले बताए अनुसार प्रदर्शनकारीहरूले कङ्गेली पुलिसबाट हतियार खोसेर शान्ति सेनामाथि गोली चलाएका थिए। तिनले मुख्यालयमा ढुङ्गा र पेट्रोल बम प्रहार हानेको र मुख्यालयमा लुटपाट समेत गरेको संगठनले बताएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले हिंसात्मक झडाप र कडा शब्दमा निन्दा समेत गरेको संगठनको एक प्रवक्ताले विज्ञप्तिमा भनेका छन्। उनले संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिक विरुद्ध निर्देशित कुनै पनि आक्रमण युद्ध अपराध हुन सक्ने कुरामा जोड दिएका छन् र कङ्गेली अधिकारीहरूलाई घटनाको छानबिन गर्न र दोषीलाई तुरुन्त न्यायको दायरामा ल्याउन आग्रह समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका सहप्रवक्ता फरहान हकले त्यस्तो अवस्था अन्य देशहरूमा सिर्जना नहोस् र अन्य देशहरूका शान्ति सुरक्षामा आएका तैनाथीहरूले देशको सुरक्षा गरिरहेको अवस्थामा यस्तो भड्कौलो प्रवृत्ति नहुने पनि आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घका सेनाले अधिकतम समयमा अपनाउँदै राष्ट्रसङ्घ र त्यस समग्र अवस्थामा संयमता अपनाउनु पर्ने अवस्था र कर्मचारीमाथि आक्रमण रोक्ने प्रदर्शनकारीहरूमाथि बर्निङ गोली चलाएका पनि हकले बताएका थिए। प्रदर्शनकारीहरू मंगलबार बेनी र बुटेम्बो सहरमा अझ उत्तरी क्षेत्रमा फैलिएका थिए। बुटेम्बोमा शान्ति सेना र दुई संयुक्त राष्ट्रका प्रहरी अधिकारीहरू पनि मारिएको संयुक्त राष्ट्र मिसनका एक विज्ञप्तिमा लेखिएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले मारिएका मध्ये दुईजना भारतीय सैनिक भएको बताएका छन्। विश्वकै सबैभन्दा ठूलो मिसन मोनुस्को शान्ति स्थापनामा तैनात विश्वको सबैभन्दा ठूलो संयुक्त राष्ट्रसङ्घीय मिसन रहेको छ। तर मिसनले दशकौंसम्म कङ्गोमा रहँदा पनि यसको रक्तपात गृहयुद्ध अन्त्य गर्न असफल भएको आरोप लाग्न थालेको छ। कङ्गोको उत्तरी भेगमा 120 भन्दा बढी सशस्त्र समूहहरू सक्रिय छन्, जहाँ नागरिक नरसंहार मान्यता रहेको र सामान्य त्यस ढङ्गबाट अगाडि बढिरहेको छ। द्वन्द्वले लाखौं मानिसहरू विस्थापित पनि भइसकेको देखिन्छ। द्वन्द्व निष्क्रिय गर्नका लागि नेपाली सेना पनि शान्ति मिसनमा जाने गर्दछ। नेपाली सेनाले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कामसँगै सधैँबेला त्यस ठाउँको सुरक्षाका लागि आफू तत्पर भएको बताउँदै आएको छ। सोमबार मोनुस्कोको मुख्यालय र त्यहाँको आपूर्ति केन्द्रमा आक्रमण गर्नुअघि सयौं मानिसहरूले सडक अवरोध गरेर मोनुस्कोको विरोध नारा लगाएका थिए। प्रदर्शनकारीहरूले त्यसपछि मुख्यालयका झ्यालहरू तोडफोड गरे र बहुमूल्य सामानहरू लुटेर भागेको खुलासा छ। यस अवधिमा हेलिकप्टरहरूले मुख्यालयबाट संयुक्त राष्ट्र सङ्घका प्रशासकीय फाँट कार्यरत कर्मचारीलाई एयरलिफ्ट गरेको थियो भने सुरक्षा बलहरूलाई सक्रिय बनाएको थियो। शान्ति सेनाले भिडलाई तितरबितर बनाउन अश्रु ग्यास समेत प्रहार गरेको थियो। सिनेट अध्यक्ष भड्काउ भाषणको प्रभाव पनि बढेको देखिन्छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार पछिल्लो प्रदर्शन सिनेटका अध्यक्ष मोडेस्ट बोहाटी लुकबेलबोलाई जुलाईको 15मा गोमामा उपस्थित समर्थकहरूलाई मोनुस्कोले आफ्नो झोली तुम्ला कस्नुपर्ने भनेपछि सुरु भएको मानिएको छ। यस्तै अहिले प्रदर्शन र वर्षौंदेखि निष्क्रिय रहेको एक सशस्त्र समूहले M23 नोभेम्बरबाट सक्रिय हुन लागेको समय भएको छ। सो विद्रोही समूहले युगाण्डाको सीमा नजिकको बुनागामाना उत्तरी किभु सहर कब्जासहित पूर्वी कङ्गोमा महत्त्वपूर्ण प्रगति गरेका छन्। नेपालीहरू तैनात रहे पनि सुरक्षित मिनुस्काको मिसन अन्तर्गत कङ्गोमा ठूलो संख्यामा नेपाली सैनिकहरू तैनात रहेको तर सबै सुरक्षित रहेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले रातो पार्टीसँग बताउनु भएको छ। उहाँका अनुसार जङ्गी अड्डाले कङ्गोमा रहेका नेपाली सैनिकहरूसँग नियमित सम्पर्कमा रहेको र आवश्यक निर्देशन दिइरहेको उहाँले बताउनु भएको हो। यदि नेपाली सेना कुनै पनि देशको सेनासँग नडराउने र निडर भएकाले नेपाली सेनालाई कुनै पनि देशका अन्य प्रतिद्वन्द्वी विद्रोहीहरूले छुन नसक्ने समेत खुलाइएको छ। हामीले कङ्गो मिसनमा तैनात नेपाली सैनिकहरूको 24 घण्टा सचेत भएर रहन निर्देशन दिएका छौँ। यदि कसैले नेपाली सेनामाथि उन उठाउन खोज्छ भने त्यसलाई जवाफी ब्याटिङ दिनुपर्छ, जवाफी एक्सनमा उत्रिनुपर्ने हामीले चेतावनी समेत दिएका छौँ, उहाँले भन्नुभयो। नेपालले गरिरहेको शान्ति सुरक्षाको बावजुद नेपाली सेनाले नेपाली सेनाको कङ्गो मिसनमा खटिएको टोलीले पाउनुपर्ने सम्पूर्ण जिम्मेवारी आफूले वहन गर्दै आएको पनि बताइएको छ। मोनुस्कोको मुख्यालय र त्यहाँको आपूर्ति केन्द्रमा आक्रमण गरिसकेपछि सयौं मानिसले सडक अवरुद्ध गरेका थिए। जवाफमा नेपाली सेनाले पनि अश्रु ग्यास प्रहार गरेको थियो भिड नियन्त्रण गर्नका लागि। त्यो भिड नियन्त्रण गर्न नसकिसकेपछि त्यहाँका विद्रोहीहरूले सशस्त्रबाट नै हतियार लुटेर शान्ति सेनामा खटिएका सम्पूर्ण युवाहरूमाथि हात हतियार प्रयोग गरेका थिए र त्यही अवस्थामा त्यही मिसनमा खटिएका भारतीय दुईजना सिपाहीहरू मारिएका छन् भने अन्य कैयौँ घाइते भएका छन् र नेपाली सेनाको तर्फबाट भने अहिलेसम्म जीवज्यानको सुरक्षा नै भएको र त्यस्तो कुनै पनि डराउनु पर्ने अवस्था नभएको विज्ञप्तिमा जारी गरिएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरी कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।